आलस्य कार्यको सबैभन्दा ठुलो दुश्मन हो। कोही पनि तपाईलाई सधैँ प्रेरित गर्न आउने छैन। तपाईँ आफैले आफैलाई प्रेरित गर्नुपर्छ। सुरुमा हुनसक्छ तपाईँका आमा बुवा, शिक्षक वा साथीभाइहरूले तपाईँलाई मेहनत गर्न, बिहान चाँडै उठ्न र कार्य गर्न सम्झाउनेछन्। तर उनीहरूले कति समयसम्म गर्ने? एक दिन, एक महिना, एक वर्ष। अन्ततः उनीहरू रोकिनेछन्, किनभने उनीहरू सत्यलाई बुझ्छन्। कसैले पनि तपाईँको जीवन तपाईँका लागि बनाउन सक्दैन। यदि तपाईँ कसैलाई तपाईँलाई उठाइदिन, तपाईँलाई प्रेरित गरिदिन वा तपाईँलाई उत्तरदायी बनाउन पर्खिरहनुहुन्छ भने तपाईँ पहिल्यै पराजित भइसकेको हुनुहुन्छ। किनभने जित्नेहरू नै ती हुन् जसलाई सम्झाइरहनु पर्दैन। तिनीहरू प्रत्येक बिहान आफै उठ्छन्, यो बुझेर कि कोही पनि आउँदैन तपाईँलाई उठाउन, कोही पनि आउँदैन तपाईँलाई बचाउन। कल्पना गर्नुहोस्, तपाईँ 10 वर्षपछि बिहान उठ्नुहुन्छ र महसुस गर्नुहुन्छ कि तपाईँले अझ धेरै गर्न सक्नुहुन्थ्यो, तर तपाईँले प्रयासभन्दा आराम रोज्नुभयो। तपाईँले आलस्यलाई कार्यभन्दा बढी प्राथमिकता दिनुभयो। तपाईँले अल्पकालीन सुखलाई दीर्घकालीन सफलताभन्दा महत्त्वपूर्ण ठान्नुभयो। अब आफैलाई प्रश्न सोध्नुहोस्, तपाईँ अहिलेको आराम चाहनुहुन्छ कि भविष्यको सफलता? किनभने तपाईँ दुवै कुरा एकैपटक सफल पार्न सक्नुहुन्न। निर्णय तपाईँको हो र निर्णय अरू कसैले तपाईँका लागि गर्ने छैन। अब सोच्नुहोस्, तपाईँको एउटा ठुलो सपना छ। तपाईँ त्यो सपना स्पष्ट रूपमा आफ्नो मनमा देख्न सक्नुहुन्छ। तपाईँ आफैलाई भन्नुहुन्छ, एक दिन म यो गर्नेछु, एक दिन म सुरु गर्नेछु। तर दिनहरू बित्दै जान्छन्, हप्ता महिनामा बदलिन्छन्, महिना वर्षमा बदलिन्छन् र त्यो सपना सपना नै रहिरहन्छ। सबैभन्दा मूल्यवान कुरा सपना होइन, पैसा होइन, सम्बन्ध होइन, प्रतिभा पनि होइन। सबैभन्दा मूल्यवान कुरा समय हो। किनभने समय एकमात्र चिज हो जुन तपाईँले फर्काएर कहिल्यै पाउन सक्नुहुन्न। एकपटक गएको समय सधैँका लागि गुम्छ। तर पनि धेरैजसो मानिसहरू आफ्नो समय व्यर्थमा खेर फाल्छन्। तिनीहरू सोच्छन्, मसँग अझ धेरै समय छ, म भोलिदेखि सुरु गर्न सक्छु। तर म तपाईँलाई एउटा सत्य कुरा भन्छु, भोलि झुट हो। भोलि भन्ने कुरा आफ्नो आजको आराम जोगाउनका लागि बनाइएको बहाना मात्र हो। तपाईँ वरिपरि हेर्नुहोस्, दुनियाँ द्रुत गतिमा अगाडि बढिरहेको छ। कहीँ न कहीँ कोही तपाईँभन्दा अहिले नै कडा मेहनत गरिरहेको छ, कोही नयाँ सिप सिकिरहेको छ, कोही नयाँ सम्बन्धहरू बनाइरहेको छ, कोही जोखिम उठाइरहेको छ, कोही आफ्नो लक्ष्य प्राप्त गर्नका लागि घन्टौँ लगाएर मेहनत गरिरहेको छ। तर तपाईँ सही समयको प्रतीक्षा गर्दै बसिरहनु भएको छ, जबकि उनीहरू आफ्नो भविष्य निर्माण गरिरहेका छन्। र एक दिन जब तपाईँ अन्ततः सुरु गर्ने निर्णय गर्नुहुन्छ, तपाईँले बुझ्नुहुनेछ कि तपाईँलाई पहिले नै ढिलो भइसकेको छ। तपाईँसँग भएका अवसरहरू हराइसकेका हुनेछन्। तपाईँलाई सहयोग गर्न सक्ने मानिसहरू टाढा गइसकेका हुनेछन्। यदि तपाईँले समय खेर फाल्नुभयो भने समयले तपाईँलाई नै नष्ट गर्नेछ। अब सोच्नुहोस्, तपाईँलाई प्रेरित गर्ने ती मानिसहरूबारे जसले सफलता प्राप्त गरेका छन्, जसलाई तपाईँ सम्मान गर्नुहुन्छ। के तपाईँलाई लाग्छ तिनीहरूसँग तपाईँभन्दा धेरै समय थियो? होइन, तिनीहरूसँग पनि उही 24 घन्टा थियो, तिनीहरूसँग पनि उही सङ्घर्ष थियो, तिनीहरूसँग पनि उही डर थियो। तर फरक के थियो? तिनीहरूले समय खेर फालेनन्, तिनीहरूले प्रोक्रास्टिनेसनलाई जित्न दिएनन्, तिनीहरूले प्रेरणाको प्रतीक्षा गरेर बसिरहेनन्। तिनीहरू उठे, तिनीहरू काममा लागे, तिनीहरूले मेहनत गरे, यहाँसम्म कि जब उनीहरूलाई गर्ने मन पनि थिएन। र यही सत्य हो जसलाई धेरैले सुन्न चाहँदैनन्। सफलता लकको कुरा होइन, सफलता भनेको समयको सही उपयोग गर्नु हो। किनभने जीवन रोकिँदैन, घडी रोकिँदैन। हरेक सेकेन्ड जुन बितिरहेको छ तपाईँ कहिल्यै फर्काएर पाउन सक्नुहुन्न। यसलाई राम्रोसँग बुझ्नुहोस्। अहिले तपाईँ यो अडियो सुनिरहेको समय पनि तपाईँबाट चिप्लिरहेको छ। टिक टिक टिक, अर्को सेकेन्ड गयो, अर्को मौका पनि गुम्यो। अझै कति मौका गुमाउनुहुन्छ। त्यसैले आज नै उठ्नुहोस्, आफ्नो समय सदुपयोग गर्नुहोस् र आफ्नो सपना पुरा गर्नेतिर लाग्नुहोस्। केही गर्नुहोस्, किनभने आज तपाईँले केही गर्नु भएन भने एक दिन तपाईँ पछाडि फर्केर हेर्नुहुनेछ र सोच्नुहुनेछ, काश मैले त्यो गरेको भए। पश्चाताप असफलताभन्दा धेरै दुःखदायी पीडा हो। निर्णय तपाईँको हातमा छ, समय खेर फाल्ने कि त्यसलाई सदुपयोग गर्ने, उस्तै रहने कि अघि बढ्ने, साधारण रहने कि महान बन्ने। तर यो नभन्नुहोस् कि तपाईँको समय थिएन। तपाईँसँग समय थियो, तपाईँले त्यसलाई सही रूपमा प्रयोग गर्न जान्नु भएन। धेरै मानिसहरू सपना देख्छन्, उनीहरू चाहन्छन्, उनीहरू आशा गर्छन्, तर उनीहरू त्यो पहिलो कदम कहिल्यै चाल्दैनन् जसले कल्पनालाई वास्तविकतामा बदल्छ। उनीहरू सही समयको पर्खाइमा बस्छन्, सही अवसरको आशा गर्छन्, त्यही प्रेरणाको प्रतीक्षा गर्छन् जुन कहिल्यै आउँदैन। परिश्रम नै सपना देख्नेहरू र त्यसलाई पुरा गर्नेहरूलाई छुट्याउने तत्त्व हो। सुरुवातमा सबैसँग उत्साह हुन्छ। जब तपाईँ नयाँ यात्रा सुरु गर्नुहुन्छ, उत्साहित हुन सहज हुन्छ। जब सबै कुरा ताजा र नयाँ लाग्छ, मेहनत गर्न सजिलो हुन्छ।
तर के हुन्छ जब चुनौतीहरू आउँछन्? के हुन्छ जब उत्साह मर्छ, जब प्रगति सुस्त हुन्छ, जब बाटोमा अवरोधहरू देखा पर्छन्? त्यही ठाउँमा अधिकांश मानिसहरू रोकिन्छन्, त्यही ठाउँमा कमजोरहरूले हार मान्छन्। तर जो अघि बढ्छन्, जो बिहान 5 बजे उठ्छन् जब संसार निदाइरहेको हुन्छ, जो काम गर्छन् जब उनीहरूलाई मन लाग्दैन, जो प्रत्येक दिन अध्ययन, प्रशिक्षण, अभ्यास र सुधार गर्छन्, तिनै व्यक्तिहरू माथि उठ्छन्। परिश्रम बिना सफलता सम्भव छैन। यसमा कुनै छोटो बाटो, सर्टकट छैन, कुनै गोप्य सूत्र छैन, कुनै सजिलो उपाय पनि छैन। सफलतासम्म पुग्ने एकमात्र बाटो छ निरन्तर प्रयास, प्रत्येक दिन उपस्थित हुने बानी र ती कार्यहरू गर्ने साहस जुन अरूहरूले गर्न चाहँदैनन्। यही नै तपाईलाई फरक बनाउँछ, यही नै तपाईलाई विशेष बनाउँछ। यिनै नै सफलता र असफलता बीचको भिन्नता हुन्। यिनै नै सपना देख्नेहरू र तिनलाई पुरा गर्नेहरू बीचको अन्तर हुन्। एकातिर तपाईको भविष्य, तपाईको सपना, तपाईको सफलता छ, अर्कोतिर आराम, बहाना, आलस्य छ र तपाईले निर्णय गर्नुपर्नेछ कसले जित्नेछ। धेरै मानिसहरूले उत्साहका साथ केही गर्न सुरु गर्छन्, तर जब परिस्थितिहरू गाह्रो हुन्छन् उनीहरू हार मान्छन्। उनीहरूले भन्छन्, सायद यो मेरा लागि होइन, सायद मैले अरू केही प्रयास गर्नुपर्छ। सफलता सजिलै रूपमा प्राप्त हुँदैन। सफलतासम्म पुग्ने बाटो सिधा छैन। यसमा अवरोधहरू, असफलताहरू र शङ्काका क्षणहरू छन्। तर जित्ने एकमात्र उपाय भनेको चलिरहने, अघि बढ्दै जाने, जति गाह्रो भए पनि बढ्दै जाने हो। कडा परिश्रम पीडादायी हुन्छ। यसले बलिदानको माग गर्छ। यसले तपाईलाई अरूले भन्दा पहिला उठ्नका लागि आग्रह गर्छ। अरूले रोक्दा पनि सिकिरहनका लागि चुनौती दिन्छ। यसले तपाईलाई जोखिम लिनका लागि माग गर्छ। यसले तपाईलाई निरन्तर अघि बढिरहनका लागि आग्रह गर्छ। यसले तपाईलाई निरन्तर अघि बढिरहनका लागि आदेश दिन्छ। तर धेरै मानिसहरू त्यसका लागि तयार हुँदैनन्। यही कारणले उनीहरू साधारण रहन्छन्। यही कारणले उनीहरू वर्षौंसम्म उस्तै स्थानमा अड्किरहन्छन्, सोच्दै कि किन केही परिवर्तन भइरहेको छैन। यस्ता दिनहरू पनि आउनेछन्, तपाईँ धेरै प्रयास गर्नुहुन्छ तर कुनै नतिजा देख्नुहुन्न। त्यही दिनहरू हुन् जसले तपाईँको परीक्षा लिन्छ। त्यही दिनहरू हुन् जसले बलिया र कमजोरलाई छुट्याउँछ। कमजोरहरू रोकिन्छन्। कमजोरहरूले भन्छन्, सायद मलाई अरू केही प्रयास गर्नुपर्छ। तर बलियाहरू भन्छन्, म अघि बढिरहनेछु, म प्रक्रियामा विश्वास गर्नेछु र मेरो कडा परिश्रमलाई बर्बाद हुन दिन्न। र त्यसपछि एक दिन नतिजाहरू आउन थाल्छन्, मानिसहरू ध्यान दिन थाल्छन्। तपाईँले कहिल्यै सपना देखेका अवसरहरू तपाईँको ढोका ढकढक्याउन थाल्छन्, न भाग्यको कारणले, न छोटो बाटोको कारणले, तर तपाईँको सबै घन्टा, तपाईँको सबै प्रयास, तपाईँको सबै निद्राहीन रातहरूको कारणले। केही मानिसहरू तपाईँमाथि हाँस्नेछन्। उनीहरू भन्नेछन्, तपाईँ यति धेरै मेहनत किन गर्नुहुन्छ, आराम लिनुहोस्, जीवन छोटो छ। तर जब सफलता आउँछ, जब तपाईँ त्यो जीवन बाँच्नुहुन्छ जुन तपाईँ सधैँ चाहनुहुन्छ, तिनै मानिसहरू सोध्नेछन्, तपाईँले कसरी गर्नुभयो? र जवाफ सजिलो हुनेछ, तपाईँले त्यो काम गर्नुभयो जुन उनीहरूले गर्न चाहेनन्। तपाईँले त्यो काम गर्नुभयो जुन उनीहरूले गर्न चाहेनन्, त्यसैले तपाईँले सफलता प्राप्त गर्नुभयो। धन्यवाद मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यस्तै प्रेरणादायी र जीवन बदल्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोस्। भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँको प्रतिक्रिया हाम्रा लागि महत्त्वपूर्ण छ। साथै यो भिडियो तपाईँका साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि केही गर्नका लागि प्रेरित गर्नुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछौँ। धन्यवाद।